र गुड आफ्टरनुन, म अहिले आइपुगेको छु यहाँ। तरबुज खेती कसरी गर्छन् बहुत जान्न एक्साइटेड थिएँ त, मामाले निकै गर्नुभएको थियो। सो त्यही हेर्नलाई आज नदी पार गरेर आएछु। र यहाँ मामाहरू हुनुहुन्छ, कलेक्सन हुँदैछन् तरबुजहरू। र तपाईँहरू हेर्नुहोला तरबुज खेतीको कसरी कहाँ हुन्छ, बलुवामा हुन्छ, यस्तो राम्रो माटो पानीको प्रोभिजन हुन्छ। सो बलुवा लायक एउटा जग्गा हो त्यसको लागि।
र तरबुजको अहिले स्वाद धेरै राम्रो भएछ, मिठो भएछ। र यो जग्गा चाहिँ पर्छ तपाईँको विश्वनाथ डिस्ट्रिक्टको बुढीघाटको बराजुली भन्ने गाउँमा। त मामाले मामाको घर यहीँ हो, मामाहरू साथीहरू निकैजनाहरू मामाहरू पनि निकै गाउँका भएर तरबुज खेती गर्नुभएछ। र यहाँ तपाईँले बिजनेसको लागि किन्न पनि सक्नुहुनेछ।
यहाँ बुढीमा चाहिँ अहिले पानी छैन अब होइन, यहाँ पुरा भयङ्कर पानी नै हुन्छ, टोटल एरियामै पानी हुन्छ। यहाँ चाहिँ अहिले तरबुज खेती भइरहेछ। अस्ति अलिकति पानी परेर निकै तरबुजहरू अलिकति प्रब्लममा आए, तर भए पनि फेरि ठिकै छ, पानी कमियो र तरबुज उतार भयो भन्नु पर्यो। र यहाँ हेर्नु भरपुर बहुतै बहुत छन् यहाँ तरबुज। र यहाँ मामाहरू हुनुहुन्छ। मामाहरू चाहिँ अहिले अब खेतियक माने अब गोर खेतियक तरबुजको। र अहिले यहाँ टिङ्कु मामा हुनुहुन्छ, यहाँ गनु मामा, पङ्कज, यता प्रभात र यता डल्ले। ए डल्ले भाइ खाएनौ?
र टिङ्कु मामाले एक दुई कुरा के राख्नुहुनेछ र मामा तपाईँको दुई तिनवटा एउटा कुरा राखिदिनुहोस् त ल मेरो भिडियोमा।
र यो तरबुज कहिलेबाट खेती गर्नुपर्छ?
यो हामीले नोभेम्बर लास्ट विकबाट सुरु गरेका थियौँ र हामीलाई अलिकति माल निस्के पछाडि यो वेदरले अलिकति साथ नदिँदाखेरि हामीहरू बडा अप्ठ्यारामा परेका छौँ। माल पाकिरहेछन्, खाने पनि चिसो हुनाले गर्दाखेरि व्यापारीहरू पनि धेरै आइरहेनन्। यो हेरेर तपाईँहरू व्यापार गर्न सक्नुहुन्छ।
तपाईँहरूको अब तरबुज खेती कलेक्सन गर्न छ भने या बिजनेस गर्न छ भने म डेस्क्रिप्सनमा कन्ट्याक्टहरू दिइदिन्छु सबैजनाको, तपाईँहरूले जोगाजोग गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आएर केजी सिस्टममा लान सक्नुहुन्छ। लगभग एउटै अब थाहै छ तरबुज त एउटाले कमसेकम 10-12 केजीको हुन्छ। यहाँ ठुला ठुला भइसक्यो अहिले, तर घाम लागेको कारणले अहिले तरबुज चाहिँ अहिले खाने योग्य भइसकेको रहेछन्, राम्रो भएछन्। र तपाईँहरूले तरबुज धेरै यहाँ कम्ती दाममा पाउनुहुन्छ। यहाँ अब डाइरेक्ट होलसेल रेटमा दिया जान्छ होइन, मार्केटमा अलिकति दाम धेरै हुन्छ। त तपाईँहरूले यहाँबाट आएर कलेक्ट गर्न सक्नुहुन्छ। र
तरबुज बारीमा आएर तरबुज नखाई जाउँ भने त भएन नि त, त्यही लागि हामीहरू साथी दुई भाइ भएर हामी दुईजना खोज्दैछौँ एउटा यहाँ पाकेको धेरै रसिलो।
पाक्नु त सबै पाकिरहेछन् अरे, तर हामीले खाने चाहिँ धेरै टेस्टी खाने अब त त्यही लागि अब यहाँ खोजाइ हुँदैछ। यो एउटा टुटिसक्यो साथीले,
अहिले अब लिएर जाँदैछु।
अब काट्छन् उनले। ल Best of luck.
लु।
र हामीहरू अब काट्ने बाँस बाँस, र अहिले हामीहरू काट्ने खाने, त्यहाँ पछाडि तपाईँलाई जनाउने कस्तो के हुँदो रहेछ। यो अलिक पाएको छैन, यो पाएको भने बेस्ट दामी हुन्छ। यो बाँकी रहेछ, यो पाएको छैन। काला उनीहरू खेती गर्ने मान्छे जान्दछन्, मैले अघि भनिसकेको थिएँ। र फेरि अब एउटा काट्ने हामीहरू खाने। हेर्नुहोस् तपाईँहरू,
लिनुहोस् त।
बहुतै मिठो र चिसो। My God, धेरै मिठो रहेछ। उता मामाहरू खाँदै हुनुहुन्छ। लगभग 5-6 महिना अगाडि लगाएको तरबुज चाहिँ अहिले खानेको लायक भइसक्यो। र तपाईँहरूले पनि तरबुज यहाँ आएर निकै टेस्ट गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, आफ्नो घरलाई फ्यामिलीलाई खुवाउनुहोस्। यो गर्मीको सिजनको फल हो, त पक्का पनि ट्राई गर्नुहुन्छ भन्दै आशा राख्दै आजको भिडियोबाट हजुरहरूलाई बाई बाई। सानो एउटा जानकारी दिनको लागि म प्रस्तुत गरेको थिएँ भिडियो। र AJ000Pलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब।
भरपुर मात्रामा गरिदिनुहुन्छ र यस्ता यस्ता भिडियोहरू तपाईँहरूले पाइरहनुहुन्छ। र धन्यवाद सबैजनालाई, बाई बाई।